प्रतिनिधि सभा सभामुख इन्दिरा राणा मगरले अमेरिकामा भएको एक कार्यक्रमका लागि 5 जना व्यक्तिलाई लैजाने प्रयास गरेको तथ्य बाहिरिएको छ। उनले काठमाडौँ स्थित अमेरिकी दूतावासलाई ती 5 जना व्यक्तिहरूलाई भिसा दिन भन्दै पठाएको पत्र फरकधारले प्राप्त गरेको छ। सन् 2023 मार्च 6 देखि 17 तारिकसम्म अमेरिकाको न्युयोर्कमा आयोजित एनजिओ CSW 67 फोरमको कार्यक्रममा आफूसँग अमेरिका लैजाने भन्दै सभामुख राणाले अमेरिकी दूतावासको कन्सुलर जनरललाई प्रतिनिधि सभाको उपसभामुखको लेटर प्याड प्रयोग गर्दै उक्त पत्र पठाएकी थिइन्। उनले उपसभामुखको हैसियतले उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनप्रसाद गुरुङलाई कार्यक्रममा लैजानका लागि भिसा उपलब्ध गराइदिन दूतावासलाई पत्र लेखेकी थिइन्। तर उनले लैजान खोजेका व्यक्तिहरू कसैलाई पनि अमेरिकी दूतावासले भिसा भने दिएन। एक पीडितको दाबी अनुसार उपसभामुख राणाको नाम लिएर केही व्यक्तिले अमेरिकाको उक्त कार्यक्रममा लैजाने भन्दै प्रति व्यक्ति अग्रिम 10 लाख रुपियाँका दरले 5 जना व्यक्तिबाट 50 लाख रुपियाँ उठाएका थिए। बाँकी रकम भिसा प्राप्त भएपछि लिने दिने सहमति भएको थियो। उपसभामुख राणाले 26 फेब्रुअरी 2023 अर्थात् 14 फागुन 2079मा दूतावास समक्ष उक्त निवेदन दिएको हामीलाई प्राप्त पत्रले देखाउँछ। आफूले सिफारिस गरेका 5 जनालाई दूतावासले भिसा नदिएपछि उपसभामुख राणा उक्त कार्यक्रममा सहभागी हुन 26 फागुनमा कतार एयरवेजको विमानबाट दोहा हुँदै अमेरिका प्रस्थान गरेकी थिइन्। एक साताको भ्रमणपछि उनी नेपाल फर्किएकी थिइन्। उपसभामुख राणाले 5 जनालाई अमेरिका लैजान दूतावासको नाममा सिफारिस गरेको पत्र फरकधारले प्राप्त गरेपछि यस विषयमा कुराकानी गर्न हामीले उपसभामुख राणालाई सम्पर्क गरेका थियौँ। तर उनको फोन नउठेपछि हामीले म्यासेज गरेर उनलाई गत वर्ष एनजिओ फोरमको कार्यक्रममा सहभागी हुन अमेरिका जाँदै गर्दा अन्य 5 जनालाई भिसा दिन अमेरिकन दूतावासलाई पत्र लेख्नु भएको थियो भन्ने प्रश्न गरेका थियौँ। उनले उक्त प्रश्नको जवाफ लेख्दै भनेकी छिन्, म अमेरिका जान थालेको सन् 2007 देखि हो। आजसम्म मैले कसैलाई सिफारिस दिने काम गरेको छैन। केही नपाएर मेरो पछि लाग्नु छ भने मैले केही भन्नु छैन। झापा शनिश्चरेकी राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसदबाट उपसभामुखमा निर्वाचित भएकी हुन्।